यहाँ तल चाहिँ पहिरो गइरहेको रहेछ है, यहाँनिर सोर्दैछ बगानबाट। यहाँबाट चाहिँ त्यो जलजीवन मिसनको पानी ओभरफ्लो यताबाट बग्छ नि त, रातभरिको पानी, त्यसको पानी गर्दा चाहिँ यहाँबाट सोरिएर झरेछ, बाटै ब्लक गरिदिइरहेछ। नमस्ते सबैजनालाई, शुभ बिहानी भन्न चाहन्छु है। ड्युटी जाँदैछु, पानी खत्रै पर्दैछ है। अहिले चाहिँ अलिकति कम्ती छ, अघि बिहानखेरि निकै परेको थियो। गाउँमा कति जग्गा लिक भइरहेको हुन्छ नि त, पानी छे गइरहेको हुन्छ। अब त्यो चाहिँ जग्गा जग्गा यस्तो मौसममा चाहिँ हेर्नु पर्यो है। पहिरो जाने सम्भावना धेरै मात्रामा हुन्छ। अहिले जमिनहरू गलिरहेको हुन्छ लगातार परेको पानीले है। त्यसो हुँदा थोपाले पनि धेरै असर गर्न सक्छ। त्यही हिसाबले को कसकोमा के के भएको छ हेर्दै जाने हो है। हजुर, त्यसै भित्रको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त। दिन चाहिँ यस्तो खोलाहरू बढेर सेतो देखिरहेको छ, 5 नम्बर शिव खोला। आज चाहिँ मजाले घाम लागिरहेछ नि त, दिन उग्रिरहेछ। यो चाहिँ भान्साघर बनिँदैछ है, इँटा जोड्दैछ नि त। यो चाहिँ फेरि डरलाग्दो चिज हो नि। ए आगो तापिरहेछ, जाडो लाग्यो। यसको माउ चाहिँ यो हो। खै तेरो छाता ओढ्न अन्त, ओढ्न लौ, ओढ ओढ। खोइ खोलियो नि त, खोइ खोइ खोल्न भनेको हौ त, सिटी बजाउँछ। बाट कताबाट आउनुभएको? कहाँबाट आउनुभएको?
नमस्ते कान्छा भाइ भन्।
ल
नमस्ते भन्।
हातले पनि नमस्ते गर्नु परेन।
भएन, यसो यसो यहाँ।
लु तान, उहाँ रहेछ नि त। लु त्यो ट्र्याक्टर, लु अर्को ट्र्याक्टर, लु हौ त्यसले निकाल। नकुद। अब कसरी निकाल्छस् त अन्त?
गाडी निकाल्नु पर्ने है। आम्मा अन्त डोजर
ए यहाँ फसिरहेको रहेछ नि त हौ।
फसेछ आमा गड्डामा। आमा डोजरले पल्टिनु आँटिसक्यो।
ए निकाल्यो त नि।
निकालिस्?
हातबाट रहेछ नि त।
ला त्यो पनि फस्यो, अर्को डोजरले निकाल। र अहिले चाहिँ साँझ पनि पर्न आँट्यो है। धेरै लामो बातचित भयो, हजुरहरूलाई देखाउँ भनेको थिएँ उक्त भिडियो। भाइ आशिषसित इजरायलमा छ नि त, धेरै लामो कुराकानी भयो, रेकर्ड गरेर हजुरहरूलाई देखाउँ भनेको थिएँ। नेटवर्कले अलिकति धोका दिँदैछ नि त, अहिले भोडाफोनको नेटवर्क त्यस्तै छ जुस भन्दै है। आजबाट भरे आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।